दर्शकहरू नमस्कार, सुन्दर नेपाल डट कमको अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। स्थानीय निर्वाचनमा पार्टीको टिकट पाएर चुनाव लड्ने धेरै हुन्छन्। कुनै पनि पार्टीमा मान्छेले आस्था राखेको हुन्छ, विश्वास राखेको हुन्छ, भरोसा राखेको हुन्छ। त्यही भरोसा, त्यही विश्वासलाई टेकेर मान्छेले चुनाव लडिरहेका हुन्छन्, समाज सेवा गरिरहेका हुन्छन्। तर स्वतन्त्रको रूपमा चुनाव लडेर समाज सेवा गर्ने व्यक्ति निकै कम पाइन्छन्, जो समाजमा छिटपुट मात्र उपस्थित हुन्छन्। तर धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिकामा गएको स्थानीय निर्वाचनमा म कुनै पनि पार्टीमा आबद्ध नभइकन समाज र देशको सेवा निस्वार्थ तवरले गर्छु भन्ने आत्मविश्वास र दृढ सङ्कल्पका साथ राम चरितर यादवजी चुनाव लड्नुभयो। लडिसके पछाडि उहाँले 20औं वर्ष पछाडि भएको स्थानीय निर्वाचनमा स्वतन्त्रको रूपमा मेयरमा लडिरहँदा उहाँले मेयर पद स्थापित त गर्न सक्नु भएन, तर जनताको माया र स्नेह अहिले पनि उहाँको कायम नै छ। अहोरात्र रात दिन नभनी उहाँ जनताको सेवामा लागेको बताइरहनु भएको छ। आज उनै व्यक्तिसँग गरिएको कुराकानी म तपाईँलाई प्रस्तुत गर्दैछु। यो च्यानललाई तपाईँ लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अबको क्रममा राम चरितर यादवजीसँग गरिएको कुराकानी म तपाईँलाई प्रस्तुत गर्दैछु। राम चरितर सर, यहाँलाई सुन्दर नेपाल डट कममा म स्वागत गर्न चाहन्छु।
धन्यवाद, यहाँलाई पनि स्वागत छ।
सन्चै हुनुहुन्छ?
म सन्चै छु।
मैले विशेष गरी आदरणीय दर्शकहरूलाई सुरुमै तपाईँको परिचय दिने बेलामै जानकारी गराएँ, तपाईँ स्वतन्त्रबाट गएको स्थानीय निर्वाचनमा चुनाव लडेको मान्छे। यहाँ त धेरैको पार्टीप्रति विश्वास छ, आस्था छ, पार्टी भनेपछि मरिहत्ते उहाँहरू गर्नुहुन्छ, तर तपाईँ त स्वतन्त्रबाट चुनाव लड्नुभयो। लड्नुको उद्देश्य के हो, त्यो पनि मेयर पदको लागि?
अब लड्ने उद्देश्य के भनेदेखि हामी कहाँ जितेका, विगतमा जितेका सांसदजीहरूले पनि पाएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह नगर्न सक्नुभएको र म कुनै पार्टीमै पनि आबद्ध थिएँ, तर टिकट वितरण गर्ने क्रममा उहाँहरूले मनपरी गर्नुभयो। त्यसको कारण मैले स्वतन्त्र रूपमा चुनाव लड्नुपर्ने स्थिति भयो र जनताले मलाई सम्मानस्वरूप 1000भन्दा बढी नै मत दिए र आज पनि म देश र जनताको कार्यमा दिनरात लागिरहेको छु। त्यो कुरा यहाँले बाहिरबाट बुझ्दा पनि थाहा हुन्छ।
सर, वास्तवमा स्थानीय निर्वाचन गएको स्थानीय निर्वाचन 20औं वर्ष पछाडि भयो नेपालमा भइरहँदा म सक्रिय कार्यकर्ता, म सक्रिय गाउँको समाजसेवी, मैले टिकट पाउने कन्फर्म छ भनेर बसिरहनुभएका नेताजीहरू त उल्टी खानुभयो, टिकट त दोस्रो मान्छेले, दोस्रो व्यक्तिले लिएर आयो। यो के हो? वास्तवमा पार्टीले नपत्याएको अवस्था हो उहाँहरूलाई? तपाईँको विचारमा एकदम खुलेर भन्नु, सत्य तथ्य यथार्थ।
पार्टीले पत्याएको भन्दा पनि पार्टीलाई आफ्नो अनुकूलको मान्छे चाहिन्छ भन्ने उद्देश्यले कार्यकर्ताको कामको आधारमा, समाज सेवाको आधारमा मूल्याङ्कन गर्नुपर्ने अवस्थामा उहाँहरूले त्यो कुरा बिर्सिनुभयो। त्यसले गर्दाखेरि यहाँ नेताहरूको मनपरी तन्त्र हटाउनुको लागि पनि हामीले नेताहरूको विरुद्धमा अब खुलेरै लाग्नुपर्ने अवस्था भयो। त्यसैले मैले चुनाव लड्नुपर्ने बाध्यता भयो।
सर, जसरी अब यहाँले एउटा स्वतन्त्र भएर मेयरमा लडिरहँदाखेरि, जनताको घर दैलोमा पुगिरहँदाखेरि जनतालाई यहाँले बाँड्नुभएको आश्वासन के के थिए त? के के गर्छु गणेशमान चारनाथ नगरपालिकामा, यो गर्छु भनेर तपाईँले चुनाव लड्नुभयो, के के गर्ने विचार गर्नुभएको थियो?
अब जनताको घर दैलोमा जाँदाखेरि अब अपरझट स्वतन्त्र मान्छेले त के नै आश्वासन दिन सक्छ र, तर यति मैले जनतालाई भनेको थिएँ। विगतको दिनमा पनि मेरो क्रियाकलाप, तपाईँहरू समीपको माया प्रेम र तपाईँहरूसँग गरेको मैले जुन समाज सेवा नै मेरो आधार हो। त्यसैले तपाईँहरूले मलाई मत दिनुहोस् र मैले जितेछु भनेदेखि तपाईँहरूको भावनालाई जहिले पनि सम्मान गर्नेछु, त्यो विश्वासलाई म कायम राख्नेछु भन्ने मात्रै आश्वासन मैले दिएँ।
तर सर, यहाँले मनमा सोच्नु भएको थियो होला गणेशमान चारनाथ नगरपालिकालाई यस्तो बनाउँछु भनेर। अहिले जितेर आउनुभएका जनप्रतिनिधिले तपाईँको विचार स्वरूपको नगरपालिका बनाउनु भएको छ कि छैन? एकदमै नढाँटी भन्नुहोस् त।
त्यस्तो मलाई लागेको छैन। किनभनेदेखि जितेर आउनुभएका जनप्रतिनिधिहरूले अहिले खास गरेर उहाँहरूले यो हैसियतमा पुर्याइदिने मलाई जनता हुन् र जनताको चाहना के हो त? यो देशमा 20 वर्षपछि जुन चुनाव भयो र चुनावभन्दा अगाडि जुन 72 को संविधान जनताको माझमा आयो, त्यो संविधान अनुसार यस देशका त्यो संविधान त विरासतमा हामीले पाएका होइनौँ नि। त्यो संविधान कसैले कृपा र माया गरेर हामीलाई दिएको होइन नि। खुन पसिना बगाएर, बलिदानी दिएर, शहीद भएर, शहीदको बलिदानको आधारमा यो संविधान, यो परिवर्तन आएको हो भनेदेखि शहीदहरूको सपना के थियो त?
शहीदको बलिदान छ।
यही विभेद, यही के भन्छ नगरपालिकामा विकासको लागि आएको अहिले जुन रकमहरू छ त्यो रकमहरूको के भन्छ रकमलाई जुन अहिले विकासको कार्यमा जुन जनप्रतिनिधिहरूले खर्च गरिरहनु भएको छ त्यो के भनेदेखि आफ्नो पुर्ख्यौली सम्पत्ति त्यो रकम के अरे त्यो बजेटलाई बुझ्ने गरेको छ। त्यसैको परिणाम तपाईँहरू आफैले पनि अनुभव गरिसक्नु भएको होला। कमसे कम यो त जनताको भावनाको सम्मान भएन भएन, शहीदहरूको सपना त साकार यसरी हुँदै हुँदैन र यो दुरुपयोग भइरहेको छ भन्ने कुराको अनुभव तपाईँहरूलाई आफै पनि भएको होला। त्यसमा मैले धेरै केही भन्नै पर्दैन।
भनेपछि जनताको इच्छा चाहना अनुसार जनप्रतिनिधिले काम अझै गर्न सकेका छैनन्। सर, सिंहदरबार ल्याउँछु भनियो, सिंहदरबार गाउँमा आयो पनि त्यो सिंहदरबार प्रभावकारी ढङ्गले परिचालन हुन सकेन।
अब सिंहदरबार अब गाउँमै पुर्याइदिन्छु भन्न त भन्यो, तर सिंहदरबार गाउँमा पुर्याइदिँदाखेरिको अवस्थामा कमसेकम यो नगरपालिकाले गर्न, मतलब नगरपालिकामा जुन बजेट विनियोजनहरू गरेर पठायो, अधिकारहरू जुन पठायो, त्यसको लागि त्यसलाई थेग्न सक्ने, त्यसलाई सञ्चालन गर्न सक्ने, त्यसलाई अङ्कुश, गल्ती गरेको खण्डमा अङ्कुश दिन सक्ने किसिमको वातावरण त के भन्छ बनाउन सकेन।
तर भन्नुहुन्छ नि जितेर आएका जनप्रतिनिधिहरू हामीले काम गरेका गरेै छौँ जनताको लागि, 24 घन्टा मुद्दा मुकदमामा हामी सहभागी भएका छौँ, उनीहरूलाई न्याय दिलाउन लागिरहेका छौँ, बाटो घाटो निर्माण सबै गरिरहेका छौँ भनेर उहाँहरू चिल्लाइरहनु भएको छ।
बाटोघाटो त बनिरहेको छ, बनेको छैन भनेर भन्न मिल्दैन। तर के छ भनेदेखि बाटोघाटोको जुन गुणस्तर हुनुपर्ने हो, जुन के भन्छ त्यसको त्यो रकमको मापदण्ड के अरे हुनुपर्ने हो, त्यो कुनै पनि मेन्टेन नगरिकन त्यो बाटोघाटोको निर्माण भइरहेको छ।
मापदण्ड।
त्योभन्दा बढी त हामीले केही पनि देखेका छैनौँ।
शिक्षा र स्वास्थ्यको अवस्था कस्तो देख्नु भएको छ सर?
शिक्षा र स्वास्थ्यको अवस्था त झन् तपाईँको कहाली लाग्दो छ। किनभनेदेखि राणा शासनमा बल जबरजस्ती नै भन्थ्यो के भन्छ शिक्षा मान्छे के अरे जनताको माझ पुग्नु हुँदैन। अहिले तपाईँको प्रजातन्त्र आएपछि शिक्षा त विद्यालयहरू निकै नयाँ नयाँ विद्यालयहरूको के अरे स्थापना भयो, तर यहाँहरूलाई थाहा होला कि त्यो विद्यालयहरूमा कक्षागत रूपमा शिक्षकको व्यवस्था पनि छैन, विषयगत शिक्षकहरूको व्यवस्था पनि छैन। भनेपछि र यो शिक्षक सङ्गठन जुन परिवर्तन आउने बित्तिकै जुन खोलियो नि, त पढाउने लेखाउने शिक्षकहरू त झोला लिएर, सङ्गठनको झोला लिएर राजनीति गर्न थाले, भातृ सङ्गठनमा आबद्ध भए। त पढाउने लेखाउने शिक्षक जसलाई के भन्छ जुन शिक्षा नीतिलाई लागू गर्नको लागि शिक्षा निकायको जिल्लामा हुन्थ्यो छ, जसले कन्ट्रोल गर्थ्यो, अब त्यसैलाई ती शिक्षक नेताजीहरूले सङ्गठनको भरमा उसलाई घुर्क्याउने भयो भन्दाखेरि अब यहाँ त नियन्त्रण गर्ने त निकाय नै देखा पर्यो,
सरले अघि अनौपचारिक कुराकानीको सिलसिलामा स्थानीय निकायमा भ्रष्टाचारको कुरा पनि गर्नुभएको थियो होइन? के छ अहिले स्थानीय निकायमा यहाँले बाहिरबाट मूल्याङ्कन गरिरहँदा हेरिरहँदाखेरि वास्तवमा के स्थानीय निकाय आइसके पछाडि भ्रष्टाचार बढेको हो?
एकदमै बढेको त्यो सर्वत्र तपाईँहरूको मिडियाहरूमा पनि तपाईँको गइरहेको छ यो कुराहरू। म त देखिरहेको छु खुल्लम खुल्ला रूपले अख्तियारमा उजुरी पनि हालिराखेका छन् जनमानसबाट। गुनासोको त कुरै नगरौँ, तर त्यसलाई अब सम्बन्धित निकायले मतलब जसले त्यसलाई जो भ्रष्टाचारीहरूलाई प्रमाणित गर्ने निकायहरू जुन छन्, दण्ड दिने निकायहरू छन्, अब उहाँहरूले त्यो निकायहरूले कतिको आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन् त्यो अब त्यो त यहाँहरूले भविष्यमा हेर्नु नै हुनेछ।
सर, अब स्थानीय निर्वाचन हुन मात्रै 2 सालभन्दा पनि केही कम समय बाँकी छ। अब यहाँले त गएको स्थानीय निर्वाचनमा स्वतन्त्रबाटै मेयरमा लड्नुभयो, अबको योजना के छ, भावी योजना? अब पार्टीले पार्टीगत रूपमै लागेर मेयरमा आउने विचार हो कि अथवा फेरि पनि स्वतन्त्रपट्टि लड्नुहुन्छ, के छ? जनताले जान्न चाहेका अवस्था, जान्न चाहेका कुरा पनि हुन सक्छन्।
त त्यो त्यतिखेरकै माहौलबाट त्यो कुरा बुझ्न सकिन्छ।
मनमा त्यही पनि एउटा प्लानिङ होला नि, योजना,
अब अहिले मैले कुनै योजना राखेको छुइनँ। त्यतिखेर अब चुनावको घोषणा भइसक्दा हुने बेलाको अवस्थामा अब नगरपालिकाका भित्रका जनताहरूको भावना बुझेरै यो कुरा भन्न सकिन्छ।
जनताले रुचाएको अवस्थामा होइन? अहिले वास्तवमा यहाँ मैले परिचयकै क्रममा पनि भने जनताको सेवामा यहाँ समर्पित भइरहनु भएको छ, अहिले पनि निरन्तर लागिरहनु भएको छ। वास्तवमा जनताका कस्ता कस्ता किसिम किसिमका समस्यालाई यहाँले सम्बोधन गरिरहनु भएको छ, त्यसमा चुनौती कतिको छ?
अब खास गरेर हामीले जनतालाई उसको अधिकार र कर्तव्यको बारेमा बुझाउने काम, जागृत गराउने काम हामीले गरेका छौँ। किनभने हामीले जसलाई के भन्छ जुन हैसियतमा के अरे आफ्नो मत दिएर जुन हैसियतमा पुर्याइदियौँ, उहाँले आज जुन हामीलाई बिर्सिरहनु भएको छ, जनतालाई सम्झेर जुन काम गरिरहनु भएको छैन, त्यो जनतालाई हामीले भन्ने गरेका छौँ हाम्रै ट्याक्सबाट यो राज्यको विकास निर्माणको कार्य सञ्चालन भइरहेको छ, हाम्रै ट्याक्सबाट तलब खाने गरेका छन्, हाम्रै ट्याक्सबाट भत्ता खाने गरेका छन् र हामीलाई उहाँहरूले सम्झेर जुन हाम्रो भावनालाई सम्झेर जुन काम गरिरहनु भएको छैन, उहाँहरूलाई यो लागेकै छैन कि यो जनताको पैसा हो, जनताले मलाई यो ठाउँमा पुर्याइदियो, जनतालाई के भन्छ सम्झेर काम गर्नुपर्छ। त त्यो कुरा उहाँहरूले नबुझिसकेपछि अब तपाईँहरूले यो कुरा बुझ्नु पर्यो जनता, हामी जनताले कि यो जे पनि के अरे उहाँ मतलब स्थानीय तहको कसैलाई हामीले वडा अध्यक्ष, कसैलाई के भन्छ भनौँ न मेयर, कसैलाई के भन्छ प्रदेशमा सभासद, के अरे सांसद, जे पदमा हामीले पुर्याइदिएका छौँ त्यो जुन राज्य सञ्चालन भइरहेको छ त्यो हामीले नै पुर्याइदिएको हो र हामीले भोलि चाह्यौँ भने त्यो त्यहाँबाट त्यसलाई ओढालिदिन पनि सक्छौँ। त्यसैले हामीले हाम्रो अधिकारलाई अब दृढ भएर सम्झौँ र प्रयोग गरौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले आफ्नो अधिकारलाई नबिर्स्यौँ भनेदेखि नेताजीहरूले निकट भविष्यमा हामी जनता के हुन् भन्ने कुरा सम्झिनेछन्।
तालचा लागेको छ, चाबी जनताको हातमा छ। हामीले सरल भाषामा यहाँको भनाइ यसरी बुझ्न सक्छौँ। सर, अब हामी अन्त्यमा पनि छौँ। Sundarnepal.com YouTube channel मार्फत तपाईँको अन्तर्वार्ता देश विदेशमा रहेर हेर्नुहुने नेपाली स्थानीय निकाय लगायत केन्द्र सरकार, प्रदेश सरकार लगायत सम्पूर्ण महानुभावहरूलाई अन्त्यमा तपाईँले भन्नुपर्ने कुरा केही छ भने भन्न सक्नुहुन्छ।
अब सबैलाई म एउटै कुरा आग्रह के गर्छु भनेदेखि प्रदेश सरकार, स्थानीय तहका जुन हाम्रो स्थानीय सरकार चाहे सङ्घीय सरकार, अझ पनि उहाँहरूलाई भगवान्ले सद्बुद्धि दिउन् र उहाँहरूले अहिले पनि जनतालाई सम्झेर काम गरून्, जनतालाई के भन्छ अपमानित नगरून्, जनताको सम्पत्ति जनताको बिचमा इमान्दारीपूर्वक खर्च गरून् र शिक्षा र स्वास्थ्य देशको एक प्रकारले प्राण हो। त्यस हुनाले शिक्षा र स्वास्थ्यको क्षेत्रमा उहाँहरूले चाहिँ एकदमै जुन विकसित राष्ट्रहरू छन् नि, त्यो विकसित राष्ट्रको दाँजोमा हामीले हाम्रो शिक्षा स्वास्थ्यलाई कसरी पुर्याउने र अर्को सबभन्दा ठुलो विडम्बना के छ भने भएको उद्योग धन्दा हाम्रो देशमा सबै के अरे धाराशाही भए, त्यसलाई पुनः फेरि उहाँहरूले पुनर्जीवित गरेर हाम्रो देशका युवाहरू जुन विदेशमा पलायन भइरहेका छन् त्यसलाई आफ्नै देशमा स्वरोजगार कसरी बनाउने, उहाँहरूलाई कसरी टिकाउने, किनभने विदेश जाँदाखेरि अवस्था मतलब युवाहरूलाई कस्तो सङ्कट छ, रुवा के छ, त्यो सबैलाई थाहा भएकै कुरा हो।
धराशयी अवस्थामा छन्।
अहिले यो प्रजातन्त्र आइसकेपछि भनौँ न हामीले के पायौँ भन्ने कुरा भन्न पनि लाज लागिरहेछ। हाम्रो यहाँको चेलीबेटीहरू, दिदीबहिनीहरू दिल्लीको बम्बईको कोठीमा गएर काम गर्न जान्छन्, बालबच्चालाई त्यागेर, श्रीमानलाई त्यागेर है। त्यो कुरा हाम्रो यस देशका जिम्मेवार व्यक्तिहरूले बुझिदिनु पर्यो, सम्झिनु पर्यो, उहाँको ठाउँमा उभिएर हेरिदिनु पर्यो कि उहाँहरूसँग पनि यो अवस्था भएको भए उहाँहरूको दिदीबहिनीहरूलाई, आफ्नो घर परिवारको दिदीबहिनीहरूलाई, छोराछोरीलाई यो अप्ठ्यारो परेको भए उहाँहरूले के बुझ्नुहुन्थ्यो, त्यो कुरा सम्झिदिउँ। यही उहाँहरूसँग मेरो आग्रह छ।
हस्, यो महत्त्वपूर्ण समय आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्ना भनाइ सुन्दरनेपाल.com युट्युब च्यानलमा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धन्यवाद।